यहाँ सँगै अब कन्ट्याक्टमा त भइहाल्छ। अनि मलाई त छैन त एक्सट्रिम हिजो। के खाने खाऊ अरे। यहाँ मेरो छोरीले चाहिँ टिफिन ला जङ्गल जान नगए पनि हेर्नु न, अब च्याउ त यसरी भरिपूर्ण पाइन्छ।
यहीँ टोङ्बै छ।
हुन्छ, खानु न, केही हुँदैन हौ, चिसो। भएर चाहिँ भेना चाहिँ
मेरो यात्रा भनेको कस्तो हुन्छ भने नि।
हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरको सामुने छोटो मिठो भिडियो ब्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु अनि बिजी छु। बिजी चाहिँ किन भन्नुहुन्छ भने हजुरहरूले अगाडिको हाइलाइटबाट थाहा पाइसक्नु भएको छ होला आजको मेरो व्यस्तता अनि हिजो कतिको बिजी थिएँ भनेर पनि अगाडिको मेरो भ्लग देखेर याद पाइसक्नु भएको छ होला। सो बिजी नै छु अहिले हल्का। ए तपाईँहरू पनि बिजी नै हुनुहुन्छ होला, तैपनि अन्तिसम्म हेरेर चाहिँ सपोर्ट गरिदिनु है। ल अब यस्तै छ मेरो चाहिँ दिनचर्याहरू यसरी नै बितिरहेको छ। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब यति भन्दै म चाहिँ अगाडि मैले थोरै थोरै क्लिपहरू चाहिँ अघि नै लिइसकेको छु, जोडेर लाउँछु, मिलाएर हेरिदिनु। अनि यति भन्दै फेरि अगाडि बढेँ म। Let's see. आजको बिहानी सुरुवात चाहिँ हत्याबाट
अरे कहना क्या चाहते हो?
ये भगवान क्या जुल्म है।
भइरहेछ होइन। अनि मैले चाहिँ अघि बिहानै यो चाहिँ शुभ बिहानी हेर्नु न, हाम्रोतिर चाहिँ अहिले बिहान भएपछि चाहिँ पानी पर्न थालेको छ होइन। आजको चाहिँ हाम्रो मेरो माइला भेना जाँदै हुनुहुन्छ अनि माम खुवाएर पठाउने। योभन्दा अगाडिको भ्लग त देखिहाल्नुभयो होला, हामीले हिजो बेलुका माथि दिदीकोमा बिरयानी पार्टी गरेको थियौँ। सो अनि आज चाहिँ हाम्रो साइली दिदी बिहानै जानुभयो, बिहानै 5 बजीको गाडीमा। अनि रहनुभएको छ साइला भेना मात्र। साइला भेनालाई चाहिँ खाना खाएर मात्रै पठाउने। साइला भेना एक दुई दिन बस्नु भनेको मान्नै हुँदैन, भन्दा पनि मान्नै हुँदैन भन्दा पनि अहिले उतातिर पनि पुरा खेतीपातीको सिजन छ नि त, अनि त्यही भएर नबस्ने भन्नुभयो। तैपनि खाना खाएर चाहिँ जानु न त भनेर दिदी चाहिँ अघि नै जानुभयो। नानीहरूको स्कुल छुट्छ, नानीहरूलाई स्कुलमा खानाहरू पठाउनु पर्छ नि त, कोचिङहरू लाग्दैछ भनेर चाहिँ दिदी जानुभयो। अनि अहिले खेतीपातीको पनि पुरा काम चलिरहेछ र भेना पनि अहिलेसम्म खाना खाएर जानुहुन्छ। अब चाहिँ ढिलो नगरी अगाडि बढ्छु। हेर्नु न पानी परिरहेछ, अब दायाँ बायाँ गर्छु है। अब ल म चाहिँ कपालहरू पनि यस्तो छ, यो चाहिँ मुखमा मिलेको एकछिन ओपनिङ। अब म मुख धुन्छु। अनि आज हाम्रो लास्ट गुड मर्निङ नि भेना भेना।
देखा आपने लापरवाही का नतीजा है।
शाबाश बेटा।
मतलब यहाँ सँगै अब कन्ट्याक्टमा त भइहाल्छौँ नि हामी।
भाइ त त्यहीँ सिलसिल भेट छ त।
म पनि मुख धोइसकेँ। यता मेरो भेना अघि वाइफलाई बिहानै 5 बजी बिदा गर्नु भएर यहीँ ल्यान्डिङ, अघि उतै हुनुहुन्थ्यो माथि रुममा। ल अब चाहिँ के गर्ने, यस्तो छ ग्यास। बुवाले माथि कुखुरा बनाउँदै हुनुहुन्छ।
के गर्नु?
लोकल। ए मेरो छोराले चाहिँ सरसफाइ अभियान। Good my son. ल मुख पनि धुलाइसकेँ, पुस्नु त नपुस्नु भन्छ। ल अब म चाहिँ किचन जान्छु। मेरो काइली दिदी के गर्दै हुनुहुन्छ? किचन किचन भेना आउनु, तातो पानी तताइदिन्छु आउनु। ओके मेरो भेना आउनुहोस् न। पानी हेर्नु न, अब यस्तो बिहान भएपछि पानी पर्छ। मेरो यो चारो त साह्रै हाम्रो शान्ति र विक्रम भेनाले हेर हेर चारो सिकायो, आमामा आमा भनेर होला सुक्नु पनि पाउँदैन। हजुर
ए बिहानै
गुड मर्निङ काइली सिस्टर। आम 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 ला ला रुनु आँट्यो त नि, आँसु पनि आउँदैन नि।
आया।
आँसु आउँदैन तर।
छिटो छिटो गएर पैसा चाहिँ कपाल मेरा छिटो छिटो गएर
प्याज कुटिरहेको छु।
ये भगवान, क्या जुल्म है।
अनि बिना पनि भर्खर रुको जस्तो अनुहार देखिरहेछ त।
बिना पुगेन।
मलाई त कस्तो आँसु पनि आउँदैन।
मुख रुएर रुएर आएको।
के उयो बनाउन।
कफी।
कफी।
ल ल, मेरो माइला भेनाले मलाई अर्डर दिइसक्नु भयो, अनि म त्यो अर्डर नमान्नु त कुरै भएन नि त। सानी, सानी, मैले त यहाँ तातो पनि राखेको छु। अब म जान्छु फेरि। कहाँ जान्छ? अब यहाँ हेर्नु न हौ, गाउँघरमा त यस्तै हुन्छ है, के गर्नु। लसुन निकाल्छु होइन, के गर्नु, गाउँघरतिर त यस्तै हुन्छ हौ। सामानहरू जतै ततै पटक पटक पटक। यहाँ चाहिँ अदुवा छ, अदुवा यो चाहिँ घरकै अर्ग्यानिक। अनि सो गाइज, म चाहिँ मेरो कामतिर लागेँ। ल, यस्तो छ नि त। लेना देना नहीं तुमसे।
मलाई थाहा पनि पाएँ, बसन्तले कति लग्यो?
के?
बिरामी लग्यो?
अँ, लग्यो, बस्नु।
कस्तो थियो?
अन्त अनि होइन।
घोलेन छ र।
अनि मलाई त थिएन त एकछिन हिजो। के खाने खाऊ अरे।
एकछिन छैन, मलाई भन न। बिरनी घोलेन छ, अनि माथि माथिको दिएछ।
लिसा, यहाँ आऊ त मेरो कान्छी छोरी। होइन, कफी त कसले बोकेर कहाँ हाम्रो? कतिको बाक्लो कफी लगाइदिउँ?
ल।
तर नुनिको पापालाई अघि गइसक्नु नुनीको पापा र नुनीको पापालाई लगिदियो त नानी अङ्कललाई। दिदी, आउनु, कफी खानु। किन? नुनीको बाबा तल हुनुहुन्छ रानी, सिटिङ रुममा हुनुहुन्छ।
कत्रो हो?
खानु न अब 3 वर्षसम्मको लागि, 3 वर्षसम्मको लागि सालीको हातको।
कति खान्छ?
कति खाइन्छ नि सालीको हातबाट।
नानी सिटिङ रुमहरू मिलाऊ, बडाल कुराल गर सानो। ला टमाटर पो छैन, म दिदीलाई कल गरेर टमाटर लिएर आउनु भन्नु पर्यो। नजिक हुनु त फाइदै छ है दिदी बहिनी। टमाटर चाहिँ रहेन रहेछ, अलिकति छ, घरकै खाँदा खाँदा बाहिरको त किन्नु बिर्सिहालेछु। अब फेरि यो भ्लग हेरेर मलाई मेरो दिदीहरूले केही न केही त मनमा लिइसक्नुहुन्छ, तर नि it's okay अरे। लेना देना नहीं है तुझसे कुछ नाता है। एकछिन स्टप गर्नु पर्यो। मेरो भेनाले कफी खाँदै हुनुहुन्छ होइन। हाम्रो घरमा चाहिँ अचानो फाल्टो फाल्टै छ। यो चाहिँ कुखुरा भैँसी मात्रै काट्ने अचानो, यो चाहिँ सुँगुर बाख्रा जे पनि काट्दा हुन्छ यसमा चाहिँ। अनि यहाँ बुवाले के भन्दै हुनुहुन्छ? के अरे बुवा फेरि भन्नु त एकचोटि भन्नु न हौ।
भन्दिनँ, एकदम भनिबस्ने होइन म।
होइन, भ्लगरको बुवा भएपछि त अनि कुरा त भनेको भनेको पो गर्नुपर्छ त बुवा,
एकचोटि
नत्र भ्लगरको बुवा हुनु पाइँदैन नि।
पर पर बाहिर आएको भुक्क
बुवा
बुवा नसुवा,
बुवा न सुवा।
बुवा भन्नु न, के को दोष हुँदैन अरे?
छुट हुँदैन, छुट दोष होइन, खुकुरी अचानुको छुट हुँदैन,
त्यही भएर नि, त्यही भएर किन फाल्टो फाल्टो अचानक गर्नु भन्दै एकछिन भएन के भन्छ, अचानो र खुकुरीको दोष हुँदैन भन्दै यहाँ कराउँदै हुनुहुन्छ मलाई।
छुट हुँदैन, छुट
अब भए पनि नभए पनि अब आँखाले देखिसकेपछि मनले मान्दैन नि त। के त अब तपाईँको कान्छी छोरीले मासु नखाओस् भन्नुहुन्छ भने ठिक छ।
मातेर मऱ्यो भने, मातेर मऱ्यो भने मलाई भन्न।
इमोसनल ब्ल्याकमेल किन भन्नु, मातेर मरि त हालिन्छ, मेरो बोली आउँछ र भन्नु, म मरिहाल्छु।
ओके।
ल अब यस्तै छ, के गर्ने, पानी परिरहेछ सबै। यहाँ दिदीले कुक गर्दै हुनुहुन्छ। अब म चाहिँ माथि घर जान्छु, सुँगुर चारो दिन्छु, अटेको लान्छु थोरै, नअटेको
छैन पानी आज आएकै छैन धारामा।
हेर्नु न हौ। यहाँ मैले चाहिँ ज्योति पनि सकेँ। अब फेरि यहाँ चाहिँ मकै नै लाउनु भन्दै हुनुहुन्छ। मुखसुख धुनु खालि ए ऊ गर्दै हिँड्यो। खोर्सानी टमाटरको बोट अनि मेरो बुवाको मेहनत। यसरी नै दिनचर्याहरू बित्छ मेरो चाहिँ, हेर्न सक्नुहुन्छ। अब चाहिँ म जान्छु फटाफट, यसरी बोलिराख्ने मेरो काम। तल चाहिँ काङ्ली दिदी हुनुहुन्छ नि त, त्यही भएर हो आज मलाई अलिक सहज भइरहेको छ। अब पाडीलाई निकाल्नु भनेको अलिक धुम्म धुम्म परेको छ, घाँसै टिकेर भए पनि राख्नु पर्ला हौ है। हेलो वाट्सअप, एकै हातले डोको पो भिज्छ होला क्या। र म एउटा हातले गर्नै साह्रो कि के अरे भएको दुःख सबै खा। डोको थन्क्याउनु पर्छ कि डोको भिज्छ। तल जान्छु। म च्याउको सिजनमा हेर्नु न गाइस, म त गएकै छुइनँ। किन हौ? यहाँ हेर्नु हाम्रो दिदी, हाम्रो दिदी हेर न, ए कस्तो डराएको क्यामेरादेखि हेर्नु न, भागेको दगुडेको। लौ यस्तो छन् हाम्रा गाउँका। लु दिदी यो लगाइदिनु न।
प्लास्टिक खनाएर ल देखाउँदिनँ मेरो दिदीलाई। म चाहिँ पसल आएको थिएँ कि दिदी मान्नै भएन क्या, मान्नै भएन क्यामेरामा आउनु। क्यामेरामा आउनु नमानेको रिजन पनि बताइदिनु न मेरो सिस्टर, भित्रैबाट रुमबाट। यहाँ चाहिँ हाम्रो सपिङ आज भक्कु खाने हो अनि प्यालात्त सुत्ने भन्नु पनि नमिल्ने। ल अब एकछिन स्टप गर्छु है। हेर्नु न एउटा सामान लिनु आएको अर्को पनि पाएँ होइन, अब लाँदैछु। अघि पनि फेरि उता पर भाउजूकोबाट पनि ल्याएको थिएँ मैले छेउ। अब दुइटा मिक्स गर्छु है गाइज। साम्चुरी ल गएँ ल भाउजू। हेर्नु हाम्रोतिर त यस्तो यस्तो फलहरू, यस्तो यस्तो भन्दा कटहर। ल यसो स्टप गरेर मेरो हातै गर्छ हौ। यहाँ मेरो छोरीले चाहिँ टिफिन ला अनि चाउचाउ नहालेको, चाउचाउ थियो नि। हेलो, यहाँ मेरो छोरीले आफै टिफिन बनाउँछ भाइ र उसको। अनि खोइ सस नहालेको? ए ल अब छोराछोरी हुर्केपछि यतिको पऱ्यो च्याउ।
यो दिदीलाई पठाउने।
अँ दुइटै पठाउनु केलाएर। ल अब म चाहिँ च्याउ केलाउँछु। जङ्गल जान नगए पनि हेर्नु न अब च्याउ त यसरी भरिपूर्ण पाइन्छ। म यहाँ चाहिँ चिया सार्दैछु होइन, के गर्ने खानु नआएर होला चिया पनि सार्नु पो नआउने रहेछ गाइज, नखाएर होला। मेरो काइँली दिदीलाई लगाएको भए पर्फेक्टली सार्थ्यो होला।
मलाई सार्नु लगा न,
आम्मा आम्मा बोलो है फेरि
मलाई सार्नु लगा न, सारिदिइहाल्छु।
यहाँ खाना।
होइन यो नानीहरूले नि हौ
म चाहिँ यहाँनिर नन्द नानीको माम खाएको लोकलको कुखुरा।
अब रस आयो त अब
बेला बहुत
यता भेना
म त यहीँ टोङ्बै छ।
हुन्छ, खानु न केही हुँदैन हौ, चिसो खानु न खानु।
एकछिनमा फेरि कता गइन्छ थाहा हुँदैन।
कहाँ जानु, जानु चाहिँ कहाँ जानु?
कसले ल्याएको यो हाजिउ?
ल अब चाहिँ यो चाहिँ हाम्रो माइली दिदी र माइला भेना, म कल गर्छु बोलाउँछु ल। अब फेरि बेला भो खोया बिर्खेयो।
यतिको गर्दा त हुँदैन हौ, मजाले सफा गर्ने
ल नानीहरूलाई खाना पस्किदिउँ, स्कुल जान ढिलो हुन्छ।
म त अगाडि
भएन अरे नि त हौ, साइली दिदीको कपाल त्यही भएर बनाएको अरे।
बनाउँदा हुन्छ।
अनि जेठी दिदी त फेरि विदेश।
मान्छेले नि आफ्नो भाग कर्म आफै गरेर खानुपर्छ। तिमी पनि अब केही त बनाउने काट्ने काट्ने भयो, अब त्यो
अब मेरो पनि स्टार्ट हुँदैछ बाउ, हिजो अस्ति काटेँ।
भइसक्यो नि, के को स्टार्ट भइसक्यो,
ए अब मेरो पनि स्टार्ट हुन्छ।
भइसक्यो पो त, के को
आयो के कुन कुखुरा?
उहिले भेनालाई ल्याइदिएको
ए अब होस् न।
बेची
नागरिकता त यहाँ थियो।
हेलो, यहाँ फाइनली आइसक्नु भएको छ।
के भन्नुभयो?
हेलो आमा प्रस भेना
नागरिकतामा
नागरिकता त उतै राखिदिएको छु त।
मनी मनी खै money
हो, नागरिकता चाहिन्छ।
मनी अरे money,
money give me my money please.
पैसा अरे।
यस्तो लोभी लोभी चुइया। अनि दिदी भेनाको एलसी त छैन त?
अब गएर पठाइदिन्छु भन्नु न। पर्दैन खानु। माथिको नारियल बसिरहेको
साथीभाइ धेरै भएपछि गाह्रो हुन्छ।
सबैको साथीभाइ
नुहाउनु त आएको छैन।
ल अनि भेना चाहिँ केसँग खानुहुन्छ अनि तरकारी?
तरकारी के खान्छ?
खाने
यो चाहिँ बुवाको पाक्दैछ अन्डा अनि कलेजो जाँते।
बसन्तले कल गरेको थियो, च्याउ खानु जाने भनेको छ। माटै माटो हुन्छ र नगएको कि।
ए अँ
नानी छिटो खा,
हड्डी दुख्ने
छोरी
त्यहाँ फालिराख्ने होइन।
लेग पिस खाँदैछ उता सम्झितेले त्यहाँ हेर्नु।
नानी छिटो भात खाना खाऊ।
ल अब पाली पिलो, अब तपाईँ ढिलो आउनुभयो। साइला भेनालाई अघि तरकारी दिइसकेँ, तपाईँ किन ढिलो आउनु?
म त अब केस काट्ने गर्ने
अब पानी माम खाएन
झोल
सबै केटाहरू त्यहीँ छ।
ए त्यहाँ दिनु न, त्यहाँ छ।
देऊ न।
दिदी म चिसोहरू सार्छु ल।
ल।
भएर चाहिँ भेना चाहिँ केही इमान्दारी
मेरो यात्रा भनेको कस्तो हुन्छ भने नि, म बिहान जानु पनि सक्छु।
यता हेर्नु।
के उता भिडियो
अब अहिले टिकटले के भन्छ त्यही त कुरा, म पछाडि चाहिँ जाँदिनँ,
पुछ्नु पनि छैन हौ वरिपरि।
बरु बिहानै जान्छु।
कसले ल्याएको भेना
म पुस्नु आँटेको थिएँ, भ्लग बनाउनु भन्नुभयो क्या।
आउनु न यता।
अनि
मेरो यात्रा भनेको किन लाभदायक जतिखेर
तपाईँ
मलाई नभए यहाँ सुत, यहाँ हेर म्यासेज। तिमी त पढ्ने मान्छे म देख्छु।
अस्ति पनि हेरेको हौ।
त्यो होइन नि त, यो तलको, यो माथिको त मैले पठाएको यहाँ। के भने जहिले जाँदाखेरि पनि आउँछ भनेर।
तपाईँ जहिले पनि त्यो त मैले माने कि। अनि टिकट चाहिँ कहिले हुन्छ?
टिकट त्यही त उहाँ गएपछि 3 दिनमा पठाइदिने हो नि त।
अस्ति त्यो विक्रम अस्तिको दिन गरेन बिना, त्यो मान्छेहरू त गयो।
ए
टिकट विक्रमलाई
म त नखाने।
उयो राखिदिएन हौ।
त्यो ढोका बन्द गर्नु त कस्तो टिटक्क टर्क्यो।
छिटो यति
त्यतै राख। जाँड पनि अघि तोङ्बा पनि खाइनँ अघि बियर खाइनँ।
यो चाहिँ दुईजनालाई।
भाइ यो फेस वास त वहीँ पाउँछ हौ, मेरो त्यो उतै पाउँछ, तर त्यही पनि म लिएर आउँछु होइन, भएन भने एयरपोर्टमा पाउँछ, राम्रो राम्रो पाउँछ, त्यो म
भ्लगमा गाई यहाँ बियर खाँदै हुनुहुन्छ शान्तिराम दाई।
यो सामुएलको
त्यही लिएर आउँछु नि त। अनि यहाँ
सामेल त ल, सामेल त
म खान्छु यस्तो बियर।
इनकेस फालिदिइहाल्यो भने मेरो त अहिले लगेज छैन, साथीहरूको भेट्यो भने हालिदिनु।
होइन हौ, यहाँ हौ तरकारी। यो सामुएल
पक्रिनेबाट
तपाईँको ल्याउनु, तपाईँको आफ्नो ल्याउनु।
सबै
चस चस
मेरो बेलुकाको
बाउको चाहिँ खोइ,
कान्छी बहिनीको भ्युज अलिक बढ्छ कि छिटो
बाउको चाहिँ खोइ,
यतिको सपोर्ट हुनु परेन।
भ्युज बढ्छ कि
चौरे पक्र्नु न।
फाइन लाग्ने थियो।
चौरे नाम पनि चस।
मेरो चाहिँ त्यो मात्रै के।
साइली दिदी मिस you.
साइली दिदी के मिस you,
हेर्नु त तपाईँलाई यहाँ भेडाले के भन्दै हुनुहुन्छ अब अरू केही?
के मिस you? बिहानै गएको मान्छेलाई मिस you भन्नुपर्छ?
सामेल लाग्दैन तरकारी।
ल अब एकछिन अब खाना साना तर्खर गर्नुपर्छ।
मलाई कुखुराको मासु मनै पर्दैन, बैगन मसला दिएर
सामेलले खाँदैन त लोकल।
थाहा छ, त्यही भएर त अनि मैले कम्ती लगाइदिएको थिएँ।
होइन, हिजो मासु फिटेर नदिएर त्यसो नमिठो भएको
ल मिठो छ त।
मिठो त बिरयानी, अचार त झन् कति मिठो छ, पिरो पिरो मिठो मिठो।
होइन,
होइन, त्यो फिट।
त भेना
यता मध्यममाले बिहे गरिहाल्यो,
के गर्नु?
सोधेको
अर्को लोकमा चाहिँ बिहे नगर्ने यता मध्यममाले
अब त अर्कोमा त भेटायो पो।
हेलो त्यस्तो नि।
साह्रै हरामी सबै बाहुनीहरूले पनि भ्याउँदैन त यिनीहरू। सबै सोध्ने सोध्ने सोधी खोजी गर्ने, ठ्याक्कै आफै पो दिने भयो त।
बाउले
ल ल मेरो बुवा, ल ल।
लु बत्ती बल्यो।
हाम्रो बुवाको चाहिँ खालि कराउने मात्रै कामै कामै, हामी चाहिँ गाली खाने काम। हाम्रो चाहिँ गाली खाने काम, बुवाको चाहिँ गाली दिने काम।
अब यो भेना लास्ट हो तपाईँको ससुरालीको मेजबान।
3 वर्षलाई, 3 वर्षलाई।
अब 3 वर्षलाई, त्यस पछाडि मात्र फेरि पाउनुहुन्छ। अब साइला भेनाको अझै छ, माइला भेनाको चाहिँ रुनु मन लागेर मर्नु आँटेँ यहाँ म।
पाउनुहुन्छ।
अब
मेरो भेनालाई छोड्नु आँटेन, रुनु मन लागेर मर्नु आँटेँ म।
उसले पनि खाना दिँदा हुन्थ्यो यता।
हजुर
माथि अङ्कल खाना त दिँदा हुन्छ, तर अङ्कलले त अघि त खानुहुन्छ। दिदी अङ्कलले खाना खानुभएको छ अरे? त्यही त खानु, नत्र खाना पनि दिन्छु भनेर नि। तरकारी र चिसो पर हाम्रो घरमा अङ्कल हुनुहुन्छ कि, उहाँ तरकारी र चिसो लगिदिएको, खाना चाहिँ अघि खानुहुन्छ क्या। हजुर
यो भैँसीको मासु कहिलेको?
कहिलेको? हिजोको हो त।
बोलाउन होला र के के खाने
लोकलको चाहिँ रिजेक्ट, लोकलको चाहिँ रिजेक्ट गर्नुभयो है भेनाले।
कहिले ल्याएको त्यो?
है, हिजो पकाएको।
दिदी तपाईँलाई खाना पस्किदिउँ? ल खानसान पनि भइसक्यो, खानपिन पनि भइसक्यो होइन। अनि म चाहिँ घरदेखि थोरै बाहिर निस्किनु पर्ने भयो। अब चाहिँ म स्टप गरेर निस्किन्छु। भन ल्यान्डिङ हेर न यहाँ यी सामरीतहरूले यसरी लुगाहरू गर्छ। म त अहिले आओस्, म चाहिँ खानासाना खाएर यताउता निस्किसकेको थिएँ अनि भेनाहरू जानुभयो। मैले चाहिँ त्यो क्लिप देखाउन सकिनँ। मैले अघि पनि भनेँ नि, म अलिक थोरै व्यस्त बिजी भएर चाहिँ कहीँ बाहिर निस्किनु पर्ने थियो। मैले त्यो बाहिरको चाहिँ क्लिप निकालिनँ किनभने पर्सनल काम थियो नि त। सो त्यही हो, if you don't mind मिलाएर हेरिदिनु होला। अनि आजको मेरो भिडियो ब्लग हजुरहरूलाई के कस्तो लाग्छ हेरेर कमेन्ट गर्नुहोला। फेरि पनि न्यू कन्टेन्ट, न्यू भिडियो, new ब्लगसँग आउनेछु म बिना लिम्बू। अहिलेलाई चाहिँ बाई एभ्रिवान।